साथीहरू गुड मर्निङ है, गुड मर्निङ। यति बेला चाहिँ म पोखरामा छु है। पोखरामा हामी हिजो बेलुका नाइट बसमा पोखरामा आयौँ अनि बिहान 6-7 बजीतिर आइपुगेर अहिले 2-3 घन्टा सुतेर फेरि हामी उठेर यहाँ भ्लग स्टार्ट गर्दैछौँ। हिँड्ने बेलामा भ्लग बनाउन पाइएन किनभने राति राति थियो, अँध्यारो थियो, नराम्रो आउँछ भिडियो, अँध्यारो आउँछ भनेर चाहिँ भिडियो बनाउन पाएन। अनि अब हामी चाहिँ पोखरामा किन आयौँ भन्दाखेरि हाम्रो यहाँ म्याडम झोलामा के खोज्दैछ है
कहाँ
उठेर।
साथीहरू फाइनली हामी चाहिँ यता पोखरा आइपुगेको छु। आज चाहिँ बेलुका आएको लङ टुर फर्स्टचोटि भएर अब नाइट बस पनि खासै चढेको थिएन। मलाई चाहिँ एकदम घुमिरहेछ। साथीहरू भ्लग हेर्दै जानुहोला।
त्यहाँ कपाल कोर्नको लागि काइँयो खोज्दै रहेछ। काम परेर हामी पोखरा आएको थियौँ अनि समय मिल्यो भने यहाँ पोखराको विभिन्न किसिमको पर्यटकीय स्थलहरू, मनोरञ्जनात्मक ठाउँहरू हामी घुम्नेछौँ है। म चाहिँ यहाँ ओछ्यानमा सुतेकै ठाउँबाट भ्लग सुरु गरिरहेको छु। मुख चाहिँ धोइसकेँ उठेर, फेरि भर्खर उठेर रातभरि बसमा हिँड्दा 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 निन्द्रा लागेर मेरो आँखा पनि सुन्निरहेछ है। काइँयो भेटेन के हो?
कहीँ भेटेन मैले।
काइँयो भेटेन।
कहाँ हानेको थिएँ मैले?
अनि यहाँ चाहिँ ठ्याक्कै हामी अब आफन्तको घर त छैन, होटेलमा बसिरहेको छौँ है साथीहरू। यहाँबाट बाहिर देखाउँ भनेको झ्याल बन्द रहेछ। हामी खोइ म हो यहाँबाट बेगनास ताल चाहिँ नजिकै पर्छ भन्थ्यो। बेगनास ताल घुम्न जानु पर्ला, फेवा ताल, यहाँको विभिन्न किसिमको तालहरू, माछापुच्छ्रे हिमालको मनोरञ्जनात्मक दृश्य हेर्ने हो फेवा तालको बिचमा।
एकदमै हुस्सु लाग्दो रहेछ कि यता त है।
यहाँबाट बाहिर देखाउँ भनेको अब खोइ बाहिर झ्याल पनि खोल्नै सकेन, खोल्न नमिल्ने झ्याल हो क्या हो। यहाँ सिसाबाट हामी फेवाताल पनि घुम्न जानु पर्ला, नजिकै छ। अनि घुम्न गयौँ भने भ्लगमा भिडियो हाल्नेछौँ हामीले है त साथीहरू। अनि बिहान 6 बजे होटेल बुकिङ गरेर हामी चाहिँ यहाँ 4-5 घन्टा सुतेर यहाँ झोला ल्याएको, झोलामा ओहो कपडाहरू।
मेरो चाहिँ यहाँनिर पाइन्टभरि ब्ल्याङ्केटको लुगा फेरेर सुतौँ भनेको त नसकेको नि।
बिहान एकदमै हुस्सु लागिरहेको थियो, चिसो चिसो थियो साथीहरू होइन। अहिले चाहिँ अब बाहिर घाम लागिसक्यो, लगभग घाम लागिसक्यो। अब खोल्छ है त म झ्याल।
यता त त्यो हुस्सु लाग्दो रहेछ नि बुढो।
यता एकदमै यहाँ मेरो वाइफ चाहिँ अब कपाल गर्दैछ, चिटिक्क हुँदैछ अब। उफ चिटिक्क भएर आमा
पोखरा आउने मौका नखोजेको।
त्यहाँ टिभी लड्छ है अहिले, टिभी फुट्यो भने।
यहाँ त रेड बुल छ, यो त सरले किनिदिनु भएको
खोइ रेडबुल खाऊँ न त अब, रेडबुल।
रेड बुल छ अनि
यहाँ यस्तो छ पोखरा। अब फेवातालमा कति चाँडै पुग्छ अरे यहाँबाट, के अरे बेगनास तालमा।
फेवातालमा पुगेन होला हामी आजै सक्नु पऱ्यो होला।
बेगनास ताल पनि घुम्नु पर्ला जस्तो लाग्यो। यहाँनिर पोखरामा बिहान चाहिँ एकदमै तराईमा जस्तो हुस्सु लाग्ने, केही नदेख्ने, चिसो हुने, शीत पर्ने। आजभोलि जाडोमा जताततै त्यही त हो नि हुन त होइन। यहाँबाट बाहिर जाने ठाउँ पनि छ, ढोका बाहिर, यहाँबाट बाहिर पनि खोइ कहाँबाट हो खोल्ने, यहाँबाट बाहिर। ओ ल, यहाँबाट बाहिर आउने ठाउँ पनि रहेछ ल। ओहो, यही हो ल पोखराको हाम्रो दृश्य, नजिक नजिकको दृश्यहरू पोखराको।
त्यसो कसरी खोल्ने
यतापट्टि हो खोल्ने।
यता धकालेको
ल यहाँबाट
पोखरा यही हो।
पोखराको लेखनाथ महानगरपालिका, लेखनाथ महानगरपालिका भनेको चाहिँ क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका यही हो है साथीहरू, हामी बसिरहेको ठाउँ। लोकसेवामा पनि सोध्न सक्छ नि त फेरि, लोकसेवाको इक्जाम दिँदाखेरि फ्याट्ट क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेर सोध्यो भने लेखनाथ महानगरपालिका कास्की। त्यस काठमाडौँमा जतिको घरहरू छैन, यहाँ सडकहरू छैन, त्यस तराई जस्तो सम्म सम्म छ। उता डाँडा डाँडाले घेरिएको एउटा उपत्यका जस्तै रहेछ पोखरा पनि, चारैतिर डाँडा काँडाले घेरिएको, पहाडले घेरिएको यहाँ घर छ।
हुस्सो लागेर कस्तो आँखा त टाढा हेर्नै नसक्ने भइरहेछ मेरो त।
यहाँ यता बस त म भिडियो देखाउँछु ल। हेलो,
आँखा चाहिँ हेर्नै भएको छैन कि रातभरि नसुतेर अनि नाइट बसमा आएको है, त्यो नि पहिलोचोटि बोमिट आएर मर्नु बाँच्नु भइरहेको।
रातभरि के सुन्तला र तितौरा अनि त्यो कुरकुरे खाँदै त्यो भोमिट रोक्यो होइन त। यहाँ हामी चाहिँ कुन होटेल भन्ला फेरि साथीहरूले, होटेल ओसियन, होटेल ओसियन भन्ने होटेलमा हामी चाहिँ बसिरहेछौँ। यहाँ तर यहाँ तलतिर बोट पनि रहेछ, बाहिर जाडो जाडो पनि छ, चिसो हावा चलिरहेछ। ल
उता चाहिँ हुस्सो लागेको छ है।
अब साथीहरू हामी यता आउने बेलाको एउटा भ्लग पनि हालिदिउँ न भन्ने एउटा विचारले चाहिँ यता दृश्यहरू हामी खिचिरहेछौँ। सम्भवतः हामी दिउँसोतिर अब कता पो जानु पर्ला खै, अब मिल्यो भने भोलि हामी घुमेको भ्लगहरू हाल्नेछौँ साथीहरू। तबसम्मको लागि हाम्रो भ्लग हेर्दै गर्नुहोला। हाम्रो पोखराको यात्रा, हाम्रो भाग 1, हाम्रो पहिलो भाग यही हो। कति भागसम्म बनाउन सकिँदो रहेछ हेरौँ साथीहरू। हामी 4-5 दिन, 3-4 दिनको बसाइ यता पोखराको, फर्स्टचोटि आएको पोखरा। अब धेरै ठाउँ, सबै ठाउँ घुम्नु परिहाल्यो फर्स्टचोटि आउँदाखेरि। यता सुतेर यस्तो बनाएर राखेको छ है। टिभी पनि रहेछ, टिभी चलाउनु, टिभी हेर्नुपर्छ क्या हो, रेस्लिङ टिभीमा। रातभरि यो तितौरा खाँदै भोमिट, धेरै भोमिट आउँदो रहेछ, भोमिट रोक्दै आएको नि होइन। यो बिरे नुन हालेको तितौरा मिठो छ साथीहरू। रातभरि खाँदै हिँडेको म, बिरे नुन हालेको। हेलो,
ऐना चाहिँ रुममा छैन रहेछ कि यहाँ।
के हो चिटिक्क हुँदैछ क्या हो?
कपाल पोको पारेको।
अमिलो अमिलो, बिहान बिहान यो अमिलो खाँदाखेरि कस्तो होला त मुख।
तपाईँ प्रेग्नेन्ट हो? कपाल झरेको
बिरे नुन हालेको एकदम मिठो। ल साथीहरू, हामी भ्लग अब यो कोठामा भ्लग बनाउँदैछौँ। हाम्रो पहिलो भ्लग चाहिँ पोखराको यही हो। ल
हामी पहिलोचोटि, म चाहिँ, तपाईँ पनि पहिलोचोटि हो?
म पहिलोचोटि पोखरामा आएको। अनि साथीहरू हामी भाग 2 भाग 3 पनि हाल्दै जानेछौँ, त्यसको लागि चाहिँ वेट गर्नुहोला। तितौरा खाएर मलाई अमिलो भएर अलिक बोली पनि कस्तो अस्पष्ट आइरहेछ।
भइरहेछ
ल आजलाई यति नै गरौँ हाम्रो भ्लग। सबैजनाले माया गरिदिनु होला, सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले सहयोग गर्नुहोला, कमेन्ट गर्नुहोला।
हेरेर हामीलाई पनि,
ल आजको लागि यति नै गर्न चाहन्छु साथीहरू।
हामीबाट तपाईँहरूले कस्तो भिडियोको अपेक्षा गर्नुभएको छ?
बाई बाई। हामी भिडियो हाल्दै गर्नेछौँ, कमेन्ट गर्नुहोला हाम्रो भिडियोमा।